हजुर सबैलाई नमस्कार भन्न चाहन्छु। यो मैले सोचिरहेको थिएँ यो मल्टिमिडिया गरौँ कि यतिकै बोलौँ भन्दाखेरि त्यो धेरै स्ट्रक्चर होला जस्तो लाग्यो। अर्को कुरा चाहिँ हामीले यो ट्रान्सलेसन चाहिँ हजुरहरूले सबैले उठाउनु भयो होला भन्ने लागेको छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ धेरै नगरिकन छलफल है। हाम्रो मान्य अध्यक्षज्यूले पनि के भन्नुभयो भन्दाखेरि यो जुन लिस्ट अफ इस्यु आएको छ यसको चाहिँ डेडलाइन, नेपाल सरकारको डेडलाइन कहिले हो भन्दाखेरि चाहिँ जुलाईभित्र बुझाउनु पर्ने भन्ने डेडलाइन चाहिँ सिडा कमिटीले दिएको छ र नेपाल सरकारले एक थरीको चाहिँ एउटा आफ्नो प्रारम्भिक प्रतिवेदन तयार गरिसकेको छ र यहाँ उठेको छलफल पनि हाम्रो चाहिँ आयोगबाट चाहिँ सरकारलाई बुझाउने र सरकारले यहाँबाट उठेका कतिपय कुराहरू त्यो प्रतिवेदनमा राख्नुहोला र आयोग आफैले पनि एनएचआरआइसको रिपोर्ट भन्छ। एनएचआरआई चाहिँ हाम्रो सबै महिला आयोग मात्रै होइन, हाम्रो मानवाधिकार आयोग लगायतका अन्य संवैधानिक नियोगबाट पनि जसलाई महिला आयोगले नेतृत्व लिन सक्नुहुन्छ, छुट्टै पनि एनएचआरआइसको रिपोर्ट चाहिँ जान सक्छ भन्यो भने गभर्मेन्टले बुझाइसकेपछि त्यहाँ केही चाहिँ अरू थप बुझाउनु पर्ने, थप स्पष्ट पार्नुपर्ने कुरा भयो भने फेरि हामी नागरिक समाजको तर्फबाट यो चाहिँ हामीले निरन्तर यो सिडा स्याडो रिपोर्ट कमिटी प्रिपरेसन कमिटी छ, यसले हामीले निरन्तर बुझाइरहेछौँ। यो चाहिँ एफडब्ल्युएलईकै संयोजकत्वमा चाहिँ हामीले 6 चोटि बुझाइसक्यौँ, सातौँचोटि पनि यसमा हामी बुझाउने नै छौँ भन्ने कुरा राख्न चाहेँ। र अहिले केही राम्रा कुराहरू अहिले यो जुलाईसम्म हुँदाखेरि चाहिँ यो खासमा चाहिँ यो मार्चमा आएको हो र जेनरली 3 महिनाभित्र बुझाउनु पर्ने भन्ने कुरा चाहिँ एउटा यो सामान्य यो इन्स्ट्रक्सन हो। तर नेपाल सरकारले चाहिँ यसमा हाम्रो चाहिँ त्यो 3 महिनाभित्र बुझाउन सकेनौँ भनेर चाहिँ म्याद थप मागेर अहिले जुलाईसम्म चाहिँ दिएको स्थिति हो। त्यसले गर्दाखेरि जुलाईसम्म दिँदाखेरि पनि नयाँ राम्रा कुराहरू केही थप होला जस्तो देखियो। एउटा कुरा त अब हामीले चाहिँ के भनेर जान्न पाइयो भन्दाखेरि सम्भवतः आजको मन्त्री परिषदले निर्णय पनि गर्दैछ, नेपालको इतिहासमा चाहिँ पहिलो मुख्य सचिव प्रशासनको चाहिँ नेतृत्व, चिफ नेतृत्वमा चाहिँ महिला आउनुभयो भन्ने कुरा चाहिँ हामीले रिपोर्टमा लिएर जान पाइयो भन्ने कुरा जस्तो लाग्छ। र त्यो बाहेक अरू कुराहरू पनि र एउटा महत्त्वपूर्ण कुरा निरन्तर उठाइरहेको चाहिँ सिडा कमिटीले के उठाइरहेको छ भन्दाखेरि चाहिँ तिम्रो नागरिक नागरिक बीच समानता छ कि छैन, सबै प्रकारको भेदभाव त उन्मूलन गर्छौ भन्छौ होइन, तर नेपाली महिला र नेपाली पुरुष चाहिँ बराबर छ कि छैन? नेपाली पुरुषले आफ्नो सन्तानलाई एकदम निष्फिक्री भएर हात खडा गरेर ल मै हुँ बाउ भन्ने बित्तिकै नागरिकता दिन पाउने, नेपाली महिलाले म यसको आमा हो भनेर छाती पिटी पिटी रोयो भने पनि नागरिकता दिन नपाउने व्यवस्था बाँकी छ कि बराबर बनाइसक्यौ? नेपाली पुरुषले मेरो श्रीमती हो भनेपछि स्वत विवाहको आधारमा नागरिक भइहाल्ने, तर विदेशी पुरुषले चाहिँ मेरो श्रीमती हो भन्यो भने नेपाली महिलाको नागरिकता पनि जाने, दिन सक्ने त टाढा कुरा भयो, विवाहको आधारमा विदेशीसँग बिहा भएको रहेछ भनेर नागरिकता पनि जाने व्यवस्था पो छ कि? नेपालमा महिला र पुरुष बराबर छ कि छैन भन्ने सधैँ प्रश्न उठाउँथ्यो। र अहिले एउटा मौका के आयो अहिले जवाफ दिँदाखेरि भन्दाखेरि चाहिँ अब हामी चाहिँ संविधान संशोधनको पनि छलफल भइरहेको छ। संविधान संशोधन त के केमा हुने हो थाहा छैन, तर संविधान संशोधनको पनि छलफल भइरहेको छ र नागरिकताको विषय भनेको संविधान संशोधनको विषय हुने हुनाले यो विषयमा पनि हामीले छलफल गर्छौँ भनेर चाहिँ सरकारले एउटा सकारात्मक रिपोर्ट चाहिँ बुझाउन सक्छ। अर्को कुरा चाहिँ सरकारलाई के पनि भन्ने गरेको छ सिडा कमिटी अस्तिको चोटि पनि भनेको छ र यो लिस्ट अफ इस्युमा पनि भनेको छ भन्दाखेरि नेपाल सरकारले एउटा चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्टिभ डायलग जब सिडा कमिटीसँग चाहिँ हाम्रो यहाँको डेलिगेसन त्यहाँ गएर छलफल हुन्छ, उहाँहरूले एउटा कुरा चाहिँ एकदम गर्वसाथ भन्ने कुरा के हो भन्दाखेरि नेपालमा 33% महिला सहभागिता छ, नेपालको सङ्घमा 33 छ, नेपालको प्रदेशमा 33 छ, नेपालको स्थानीय तहमा त झनै 40% छ भन्नुहुन्छ। तर उहाँले एउटा कुरा के लेखेर पठाउनु भएको छ भन्दाखेरि यो 33% भनेको समानुपातिकबाट पुर्याइराख्नु भएको छ, प्रत्यक्ष निर्वाचनमा पनि पुर्याउनु पर्यो भन्ने कुरा चाहिँ रेकमेन्डेसन आइरहेको छ, फाइटिङमा पनि लिएर जानु पर्यो भन्ने त्यो कुरा पनि यो संविधान संशोधन मार्फत चाहिँ हामी प्रत्यक्ष लड्नेबाट पनि हामी चाहिँ 33% पुर्याउने किसिमको चाहिँ प्रणाली लिएर जान चाहिँ हाम्रो तर्खरमा छौँ भनेर हाम्रो नेपाल सरकारले रिपोर्ट गर्ने एउटा अवसर छ। र एउटा अवसर चाहिँ के भयो भन्दाखेरि लास्ट टाइम रिपोर्ट प्रदेशमा 33, स्थानीय तहमा त झन् वडामा त हाम्रो 40 होइन, 5 मध्ये 2 महिला सदस्य, त्यसमध्ये पनि एकजना त दलित महिला सदस्य, हाम्रो त 40 छ भनिसकेपछि हाम्रो चाहिँ सिडा कमिटी छ 40% पुऱ्याइसक्यो, 33 पनि होइन भनेर सोध्यो, हो 40 छ भन्ने कुरा गर्यो। अनि कसरी पुग्यो त 40 भन्दाखेरि हाम्रो 5 हुन्छ, एउटा वडाध्यक्ष हुन्छ, 4 सदस्यमा 2 र एउटा दलित महिला सहित गरेर चाहिँ हाम्रो चाहिँ 40% छ भनेर भन्यो। त्यो भनेपछि सिडा कमिटीले हाम्रो गभर्मेन्ट डेलिगेसनलाई के सोध्यो भन्दाखेरि अनि एकजना वडाध्यक्ष र 4 सदस्य हुनुहुँदो रहेछ, अनि पावर चाहिँ कसको बढी छ, वडाध्यक्षको बढी हुन्छ कि वडा सदस्यको पावर बेसी हुन्छ भनेर सोध्नुभयो। जवाफ के आयो होला होइन?
अब वडाध्यक्षकै हुने भयो, जे हो त्यही त भन्नै पर्यो होइन, होइन अलिक पावर त वडाध्यक्षकै हुन्छ, निर्णायक हुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि सिडो कमिटीले के सोध्नुभयो भन्दाखेरि चाहिँ 40% भन्दै हुनुहुन्थ्यो, यो वडाध्यक्षमा चाहिँ कति प्रतिशत महिला हुनुहुन्छ भनेर सोध्नुभयो। कति प्रतिशत हुनुहुन्छ होला वडाध्यक्षमा? नेपालभरिको गाउँपालिका नगरपालिकाको वडाध्यक्षमा कति प्रतिशत महिला हुनुहुन्छ? 40 हो। यो चाहिँ 2018मा हाम्रो लास्ट टाइम रिपोर्ट गएको होइन, त्यतिखेर चाहिँ यो पहिलो अघिल्लो स्थानीय तहको स्थिति थियो। कति रहेछ भन्दाखेरि चाहिँ 1.3%, वडाध्यक्ष चाहिँ 1.3% रहेछ। त्यसपछि सिडो कमिटीले के भन्यो भन्दाखेरि तिम्रो 40% त होइन त, यो तिम्रो त 99% पुरुष 1% चाहिँ महिला हो। यो त जुन चाहिँ निर्णायक ठाउँ छ, तलब आउने ठाउँ छ, जुन चाहिँ अधिकार प्रयोग गर्ने ठाउँ छ, बैठकको भत्ता गर्ने ठाउँमा तिम्रो चाहिँ 40% हो, तर निर्णायक ठाउँमा चाहिँ के हो भन्दाखेरि त यो त झन्डै 99% चाहिँ पुरुष हो, तिम्रो 40% होइन। र सिडो कमिटीले के भन्यो भन्दाखेरि अब अर्कोचोटि आउँदाखेरि यो रिपोर्ट लिएर अब हामी फेब्रुअरीमा जाँदैछौँ होइन, 25 को फेब्रुअरीमा अर्कोचोटि आउँदाखेरि चाहिँ 1.3% नलिएर आउनु, बढाएर आउनु है भनेको थियो कि। अब हाम्रो निर्वाचन पनि भयो, हामीले बढायौँ होला नि त होइन, बढाएर कति पुर्यायौँ होला 1.3 वडाध्यक्षबाट, वडा प्रतिशत वडाध्यक्षबाट? हजुर 2%। एकदमै तपाईँ त धेरै नै एम्बिसियस हुनुहुँदो रहेछ त। घटेको चाहिँ छैन, अहिले 1.3बाट एकदम पुरै हाई जम्प हानेर 1.7 पुगेछ महिला वडाध्यक्षहरू होइन। भनेपछि चाहिँ अब के पनि भन्न पर्यो भन्दाखेरि अब संविधान संशोधन हुँदैछ। संविधान संशोधनको कुरा गर्दाखेरि यो उसमा मात्रै होइन, क्वान्टिटेटिभ मात्रै होइन, क्वालिटेटिभ पनि हामी कसरी इन्स्योर गर्न सक्छौँ भनेर चाहिँ भन्नु पर्यो। र यो लिस्ट अफ इस्युको बारेमा चाहिँ हाम्रो चाहिँ प्रतिनिधि सभाको चाहिँ महिला तथा सामाजिक मामिला समितिमा एउटा छलफल चाहिँ हाम्रो सभापतिज्यूले राखिसक्नु भएको छ। त्यहाँ चाहिँ हाम्रो महिला मन्त्रीज्यू पनि बोलाएर र सभापतिज्यूबाट समितिबाट निर्देशन पनि के भएको छ भन्दाखेरि चाहिँ यो आएका कुराहरू जति पनि छ सकेसम्म के गरौँ भन्दाखेरि रिपोर्ट पठाउँदाखेरि चाहिँ सकेसम्म पोजिटिभ पठाउँ होइन। कतिपयको चाहिँ गर्न सकिँदैन होला, यो जुलाईभित्रको रिपोर्टमा गर्न सकिँदैन होला, तर कमिटमेन्ट त गर्न सकिन्छ नि। हामी चाहिँ 25 को फेब्रुअरीमा आउने ज्यालसम्म अरू 2-3 वटा राम्रा कामहरू चाहिँ गरेर होइन, हामी चाहिँ एउटा गर्व गर्न लायकका कामहरू गरेर आउँछौँ भन्ने चाहिँ पठाउँ भन्ने छ। र हाम्रो नागरिक समाजबाट पनि र हाम्रो अध्यक्षज्यूलाई, मान्य अध्यक्षज्यू हजुरहरूले पनि सरकारलाई के भन्नु पर्यो भन्दाखेरि राम्रा कामहरू पनि थप्न पर्यो र केही कुराहरू चाहिँ हामी 25मा आउँदाखेरि त यति कुरा चाहिँ गरेर ल्याउँछ है, 5-7 महिनामा अझै राम्रो कुरा गर्छौँ भन्ने वातावरण हामीले बनाउनु पर्यो। यो समयको चाहिँ उपलब्धिहरू हामीलाई लिनु पर्यो। र एउटा यसमा चाहिँ दह्रो एउटा कमेन्ट केलाई आएको छ भन्दाखेरि चाहिँ राष्ट्रिय महिला आयोगको लागि नै आएको छ होइन। र राष्ट्रिय महिला आयोगको कुरा गर्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि लास्ट हाम्रो चाहिँ रिपोर्टिङको पिरियडमा चाहिँ हाम्रो सरकारको एउटा सबैभन्दा ठुलो कुरा के थियो भन्दाखेरि राष्ट्रिय महिला आयोग चाहिँ अब कानुनी आयोग भएन, अब चाहिँ संवैधानिक आयोग भयो, हामीले त एकदम संवैधानिक आयोग बनायौँ भनेर चाहिँ एकदम फुर्ती साथ भन्यो। तर सिडो कमिटी चाहिँ त्यति धेरै इम्प्रेस भएन। सिडो कमिटीले के भन्यो भन्दाखेरि कानुनी आयोग संवैधानिक आयोग भयो, केही फरक छैन त्यसमा। मेन कुरा के भन्नुहोस् भन्दाखेरि चाहिँ बजेट कति बढाउनु भयो, त्यसका अधिकारहरू कति दिनुभयो, प्रदेशमा कार्यालयहरू कति दिनुभयो, त्यो आयोगले भनेका सिफारिसहरू चाहिँ कति लागू गर्नुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो कुरो चाहिँ भएको छ कि छैन भनेर सोधेको थियो। र यो रिपोर्टमा पनि नगएको हुनाले यो रिपोर्टमा पनि फेरि के सोधेर पठाएको छ भन्दाखेरि आयोगको बजेट निरन्तर बढेको छ कि छैन, पर्याप्त मानव स्रोत दिएको छ कि छैन होइन, सिफारिसहरू कति लागू गरेको छन्, कति लागू गरेको छैन भन्ने जस्तो कुराहरू चाहिँ उपलब्ध गराऊ भनेको छ। तर एउटा अहिले हाम्रो चाहिँ सचिवज्यूले यति राम्रो चाहिँ मोडरेसन गरेर एउटा खुसीको कुरा के हो भन्दाखेरि चाहिँ यो पहिला चाहिँ हाम्रो के थियो भन्दाखेरि कानुनी आयोग हुँदाखेरि, राष्ट्रिय महिला आयोग कानुनी आयोग हुँदाखेरि चाहिँ हाम्रो नेपाल सरकारको सचिव चाहिँ महिला आयोगको सचिव हुन्थ्यो। तर अहिले संवैधानिक आयोग भयो, संवैधानिक आयोग भएपछि राष्ट्रिय महिला आयोगको सचिव चाहिँ नेपाल सरकारको सहसचिव हुन्छ। भनेपछि चाहिँ आयोगको चाहिँ ग्रेडबाट कानुनीबाट संवैधानिक हुने, तर तोकिने चाहिँ को भन्दाखेरि नेपाल सरकारको सचिवको सट्टामा सहसचिव। भनेपछि नेपाल सरकारको सहसचिवले चाहिँ अरू मन्त्रालयका सचिवहरूलाई कसरी कमान्ड गर्नु सक्नुहुन्छ भन्ने कुरा चाहिँ क्वेसन छ। तर सकारात्मक पक्ष चाहिँ के छ भन्दाखेरि जबसम्म नेपाल सरकारको सचिव तोकिन्थ्यो तबसम्म पुरुष मात्रै महिला आयोगको सचिव हुनुभएको थियो होइन। सहसचिव पनि हुन सक्ने भनेपछि हाम्रो यस्तो क्षमतावान अहिले भर्खरै हामीले क्षमता पनि देख्यौँ होइन। हाम्रो चाहिँ महिला सहसचिवज्यूहरू पनि अहिले चाहिँ आयोगको सचिव हुनुभएको छ, तर डिग्रेडिङ गरेको छ भन्ने कुरा चाहिँ हो होइन। मानवाधिकार आयोगमा सचिव सरक हो, तर अरू समावेशी जति पनि आयोगहरू छ त्यसमा किन चाहिँ तलको चाहिँ एक तह तल राखेर चाहिँ सचिव बनाइयो भन्ने कुरा पनि यसमा चाहिँ प्रश्न चाहिँ गरिएको स्थितिहरू चाहिँ छ। तर कतिपय कुराहरू चाहिँ अब राम्रो छ भन्नु पर्यो। र यो सिडले के गर्छ भन्दाखेरि चाहिँ सिडले चाहिँ यो दुईटा फरक फरक आर्टिकल छ सहभागिताको पनि। एउटा चाहिँ यो नीति निर्माण तहमा सहभागिता भन्छ, अर्को चाहिँ अन्तर्राष्ट्रिय तहमा सहभागिता भनेर छुट्टै आर्टिकल छ। र अन्तर्राष्ट्रिय तहमा सहभागिता भन्दाखेरि त एउटा हाम्रो उहाँ हाम्रो वन्दनाजी नै हाम्रो चाहिँ उदाहरण हुनुहुन्छ। हामीले चाहिँ सिड कमिटीमा लगातार 3 वर्ष जितिसक्यौँ र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ नेपालको सहभागिता बढिरहेछ। र अर्को चाहिँ यसले के भन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय डेलिगेसनहरूमा चाहिँ महिलाहरू हुनु पर्यो, महिलाहरूलाई चाहिँ सहभागिता गर्नु पर्यो भन्थ्यो। लेखिएको मन्त्री परिषदको निर्णय हो कि होइन त थाहा भएन, तर अहिले मन्त्री परिषदबाट चाहिँ कुनै पनि डेलिगेसन जाँदाखेरि चाहिँ महिला अनिवार्य 2 जना छ भने 1 जना महिला लिएर जानु भन्ने चाहिँ यो निर्देशन आएको छ भनेर पत्र पत्रिकामा चाहिँ पढ्न पाइएको छ। र हजुर आइएको पाएको पनि छ। अहिले परराष्ट्र मन्त्रीज्यू पनि आउनु होला र अब गर्नु पर्यो। अहिले चाहिँ परराष्ट्रको चाहिँ अब एम्बेसडर नियुक्तिको कुरा गर्दाखेरि परराष्ट्रको चाहिँ सचिव पनि महिला हुनुभएको छ है। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सहभागितातिर पनि केही होला र कमिटमेन्टहरू गर्न सकिन्छ। हामी अहिले अब हुने नियुक्तिमा चाहिँ हामी 33% महिलालाई गर्छौँ भनेर एम्बेसडरको त भन्न सकिन्छ नि। त्यसले गर्दाखेरि चाहिँ कतिपय कुरा भइसक्यो होला, नभएको कुरा पनि कमिटमेन्ट गरेर गयो भने र 25सम्म त्यो कुरा चाहिँ हामीले देखायौँ, फेब्रुअरीमा देखायौँ भने त्यो पनि सकारात्मक हुन्छ। त्यसले गर्दाखेरि यो अवसरलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनु पर्यो भन्ने कुरा हो। र अर्को सिड कमिटीले एउटा एकदमै स्ट्रङली उठाएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ जेन्डर बेस्ड भायोलेन्समा अम्ब्रेला एक्ट लिएर आऊ भनेर भनेको छ, जसलाई चाहिँ हाम्रो चाहिँ प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिले पनि महिला मन्त्रालयलाई चाहिँ यो अम्ब्रेला एक्ट लिएर आऊ भनेर चाहिँ भनेको छ। र यो अम्ब्रेला एक्ट किन भन्दाखेरि चाहिँ हाम्रो संविधानले अहिले के गरिसकेको छ भन्दाखेरि संविधानका विभिन्न धारामा चाहिँ सर्भाइभरको राइटहरू दिएको छ। सर्भाइभरको चाहिँ क्षतिपूर्तिको अधिकार, सर्भाइभरको चाहिँ सामाजिक पुनर्स्थापनाको अधिकार, सर्भाइभरको पारिवारिक पुनर्एकीकरणको अधिकार, सर्भाइभरको सिप सम्बन्धी अधिकार, रोजगारी सम्बन्धी अधिकार भनेर लैङ्गिक हिंसा पीडित सर्भाइभरहरूको अधिकारका कुराहरू दिएका छन्। तर अहिले पनि लैङ्गिक हिंसाका सर्भाइभरहरूले पाउने जुन जति पनि सर्भिसहरू छ त्यो चाहिँ एउटा राइट्सको रूपमा होइन कि डिस्क्रिप्सनको रूपमा दिए पनि हुने नदिए पनि हुने भएको हुनाले त्यसलाई पनि एउटा राइट बेस्ड फर्मेटमा चाहिँ अम्ब्रेला एक्ट ल्याऊ भनेको छ। र त्यसरी सर्भाइभरको सर्भिस दिँदाखेरि पनि के हेर्नु पर्यो भन्दाखेरि एडल्ट सर्भाइभर र गर्ल चाइल्ड होइन, त्यसले गर्दाखेरि त्यो जिबिबीको सर्भाइभरभित्र पनि गर्ल चाइल्डको इस्यु हेरेको छ कि छैन, छुट्टै उहाँहरूको छुट्टै निडहरू हेरेको छ कि छैन भन्ने कुरा समेत राखेर चाहिँ अम्ब्रेला एक्ट ल्याऊ भनेको छ। र अहिले मन्त्रालयले के गरेको छ भन्दाखेरि चाहिँ जिबिबीको अम्ब्रेला एक्टको चाहिँ सैद्धान्तिक सहमतिको तयार भइसकेको छ। त्यो कुरा पनि हामीले के भन्नु भने अहिले हामी सैद्धान्तिक सहमति लिँदैछौँ र फेब्रुअरी 2025 फेब्रुअरीमा आउने जेलसम्म हामी चाहिँ बिल चाहिँ हामी चाहिँ संसदमा चाहिँ टेबल भइसक्ने छ भन्ने जस्तो सकारात्मक कमिटमेन्टहरू चाहिँ हामी सबै मिलेर कसरी ल्याउने। अर्को भनेको यसमा चाहिँ के छ भन्दाखेरि नेपालले चाहिँ यो पालेर्मो प्रोटोकल भन्ने ट्राफिकिङ सम्बन्धी चाहिँ यो हाम्रो दस्तावेज चाहिँ अनुमोदन गरेको छ र त्यो अनुसारको कानुनहरू लिएर आऊ भनेको छ। त्यो पनि अन्तिम अवस्थामा छ। अहिले हामीले के लेख्न सक्छौँ भन्दाखेरि हामी चाहिँ अब कानुन चाहिँ पेस गर्नुवाला छौँ र पछि आउँदाखेरि हामी चाहिँ संसदमा विधेयक टेबल भइसक्छ भन्ने यस्तो किसिमले चाहिँ हामीले लेखेर ल्याउन सक्छौँ होला भन्ने हो। र हजुरहरूले पनि जुन हुँदैछ के कुराहरूलाई चाहिँ हामीले अझ हाइलाइट गर्न सकिन्छ भन्ने कुरा हो। नागरिकताको कुरा मैले भनिहालेँ र जन्म दर्तामा पनि यो समितिले के पठाएको छ भन्दाखेरि जन्म दर्तामा विशेष गरी एकल आमाहरू, सिङ्गल वुमेनहरू, चाहे उहाँ चाहिँ अविवाहित आमा होस्, चाहे चाहिँ हाम्रो चाहिँ के अरे एकल होइन श्रीमान बितेको कारणले एकल महिला होस् वा सम्बन्ध विच्छेदी भएको महिलाहरू होस्, उहाँहरूले चाहिँ आफ्नो सन्तानको जन्म दर्ता र भइ के रहेछ भन्दाखेरि हाम्रो ऐनमा अहिले हामीसँग चाहिँ राष्ट्रिय परिचय पत्र र पञ्जीकरण ऐन छ। ऐनले कुनै विभेद गरेको छैन होइन, आमा वा बाउले जन्म दर्ता गर्न पाइने भन्ने व्यवस्था छ। तर विभेद कहाँबाट गएर भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो अनुसूचीमा के गरिदिएको छ भन्दाखेरि बाउको हकमा के पनि खोज्नु नपर्ने, आमाको हकमा चाहिँ एकल आमा हो भने चाहिँ बाउ बेपत्ता छ भने प्रहरी प्रतिवेदन चाहिँ पेस गर्नुपर्ने वा बाउ छैन भने अरू डकुमेन्ट पेस गर्नुपर्ने भनेको छ। तर बाउ छ आमा छैन भने एकदम मस्त गएर चाहिँ गर्न पाइहाल्ने भन्ने कुरा छ। र हाम्रो चाहिँ ऐनभन्दा पनि ठुलो चाहिँ अहिले के छ भन्दाखेरि हामीले चाहिँ एउटा त रिपोर्टमा पनि उठाउनु पर्यो, एउटा हामीले यहीँ पनि गर्नु पर्यो कि हाम्रो चाहिँ जुन चाहिँ हाम्रो विभागले, पञ्जीकरण विभागले चाहिँ जुन चाहिँ अनलाइन सिस्टम बनाएको छ, अनलाइन सिस्टम चाहिँ हाम्रो ऐनभन्दा पनि ठुलो छ। ऐनले आमा वा बाबुलाई चाहिँ जन्म दर्ताको अधिकार दिएको छ, तर अनलाइन सिस्टमले रोकेको छ। र हाम्रो विभागका चाहिँ जो अनलाइनका टेक्निकलहरू छन् होइन, टेक्निकल उहाँहरू छ, उहाँहरू चाहिँ यो केही गर्नु नसक्ने, यो संविधानभन्दा पनि ठुलो, संविधानले समान अधिकार दिने, तर अनलाइनको त्यो टेक्निकलमा चाहिँ आमा र बाउको विभेद चाहिँ कायमै हुनुपर्छ भन्ने जस्तो किसिमको चाहिँ छ। त्यसलाई पनि हामीले कसरी उठाउने हो त्यो पनि उठाउनु पर्यो र जवाफदेही त्यसलाई चाहिँ त्यो खालि त्यो सिस्टमलाई चेन्ज गरेर हामीले ओपन गर्न सक्छौँ भने सिस्टम चेन्जतिर पनि जानुपर्छ भन्ने हो। कमला पन्त मान्यज्यूलाई पनि मैले पनि सम्बोधन गरेँ र उहाँको पालमा एउटा एकदमै राम्रो काम भएको थियो। उहाँको पालमा भनेको उहाँ पनि एक समय चाहिँ महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्थ्यो र उहाँको पालको एउटा सबभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको चाहिँ नेपालले त्यतिखेर चाहिँ सिडको प्लान अफ एक्सन बनाएको थियो। सिडलाई कसरी कार्यान्वयन गर्ने भन्ने कार्ययोजना बनाएको थियो। 5 वर्ष कार्ययोजना बनाएको थियो। त्यसपछि अर्को कार्ययोजना आएन। हजुर मन्त्री भएको कति वर्ष भयो होला? 56मा भनेपछि त्यो कार्ययोजना चाहिँ कमसेकम त्यसको समयावधि सिधेको 15 वर्ष जति चाहिँ भयो होला होइन। र त्यसलाई पनि अब कसरी लिएर जाने हो, अब हाम्रो विकास समितिबाटै पनि अलिकति त्यसको लागि चाहिँ पहल गर्नु पर्यो। त्यो किसिमको प्रतिबद्धताहरू चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अहिलेको प्रतिवेदन जाँदाखेरि त्यो किसिमको प्रतिबद्धताहरू गऱ्यो भने आजै भएको छैन भने पनि के गर्न सकियो भन्दाखेरि मार्चको फेब्रुअरीमा जाँदाखेरि नेपालले चाहिँ आफ्नो कुराहरू राख्न सक्यो। अर्को कुराहरू अब यो चाहिँ धेरै कुराहरू यसमै भएको हुनाले मैले चाहिँ धेरै कुराहरूलाई दोहोऱ्याएर भनिनँ होइन। र यसमा एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अर्को यो गर्भपतन सम्बन्धी अधिकारलाई पनि एकदमै प्रायोरिटी दिएर भनेको छ। र नेपालसँग डायलग गर्दाखेरि सिडो कमिटीले के भन्यो भन्दाखेरि होइन यो नेपालमा त के हो, तिमीहरूले गर्भवती महिलालाई त मृत्युदण्ड दिँदो रहेछौ नि भन्यो होइन। त्यो त नेपालको डेलिगेसनलाई पनि सकिङ भयो, कहाँ नेपालमा मृत्युदण्डको व्यवस्था हुने, नेपालमा त मृत्युदण्डको त व्यवस्थै छैन, झन् गर्भवती महिलाको हकमा त झन् हुने सक्ने कुरै भएन, गर्भवती भयो भने त मृत्युदण्डकै व्यवस्था छ भने पनि स्थगन हुन्छ होइन। भनेपछि सिडो कमिटीले के भन्यो भन्दाखेरि नेपालको कानुनमा त के रहेछ भन्दाखेरि महिलाको जीवनै खतरामा पर्यो भने, ज्यानै जाने स्थिति होइन, महिलाको चाहिँ जीवन जाँदैछ भन्यो भने पनि 28 हप्तासम्मको मात्रै गर्भपतन गर्न पाइने रहेछ। 29, 30, 32औँ 34औँ हप्तामा चाहिँ महिलाको ज्यान गए पनि गयो, तर 28 हप्ता नआएकोले गर्भपतन गर्न पाइन्न भन्ने व्यवस्था रहेछ होइन। अथवा चाहिँ हाम्रो चाहिँ भ्रूणको ऊ भन्छ होइन, असक्षमता भन्छ, कहिलेकाहीँ चाहिँ फिटस चाहिँ हाम्रो गर्भमै नष्ट भइसक्यो, त्यसले चाहिँ इन्फेक्सन्सहरू ल्याइसक्यो शरीरभरि भन्यो भने पनि 28 हप्तासम्म मात्रै पाउने होइन। बालिकाको चाहिँ रेप भएको छ भने थाहा पाएको छैन, पछि थाहा पाउँदाखेरि 28 हप्ता देख्यो भने 14 वर्षको बालिकाले पनि के गर्नुपर्ने भन्दाखेरि अथवा 11-12 वर्षको बालिकाले पनि 28 हप्ता नाग्यो भनेपछि चाहिँ रेप, त्यो त अब स्ट्याचुटरी रेप पनि भयो, निरन्तरता दिनुपर्ने भनेपछि हाम्रो चाहिँ सिडो कमिटीले के भन्यो भन्दाखेरि महिलाको जीवनभन्दा ठुलो हुन सक्दैन होइन, एउटा बालिकाको अधिकारभन्दा ठुलो हुन सक्दैन, त्यसले गर्दाखेरि चाहिँ तिमीले मान्यता दिने कानुन बनाऊ भनेर भनेको थियो। त्यो पनि अब बन्दैछ होला, त्यसलाई पनि अब हामीले चाहिँ छिटै बनाउँदैछौँ भन्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्नुपर्ने स्थितिहरू छ। र धेरै कुराहरूमा चाहिँ हामीले कसरी प्रतिबद्धता व्यक्त गरेर जाने भन्ने हो। र एउटा हजुरहरूलाई चाहिँ अब मैले कहीँ कहीँ सोधेको जस्तो पनि लाग्छ होइन। अब सिडलाई त यो हाम्रो माननीय अध्यक्षज्यूले के भन्नुभयो भन्दाखेरि 193 मध्ये 189 चारवटा देश बाहेक यो ग्लोबली रेटिफाइड डकुमेन्ट हो भन्नुभयो होइन। 189 देशले चाहिँ सिडलाई अनुमोदन गरेको रहेछ। अब यो सिडको कुरा गर्दाखेरि चाहिँ नेपाल चाहिँ होइन यसो हाइरार्की गर्दै आयो भने नेपाल कहाँ पर्छ होला जस्तो लाग्छ? टप 10मा नेपाल पर्छ कि सिडको चाहिँ अरू देशहरूसँगको कम्पेरिजनमा होइन? बटम 10मा पर्छ कि टप 50मा पर्छ कि सयौँ देशभित्र पर्छ कि? यो सिडको हिसाबले चाहिँ 189 देशमध्ये नेपाल कतिौँ देशभित्र जस्तो पर्ला जस्तो लाग्छ? टप 10, टप 20, टप 30, बटम 10, यसो हवाई फायर दिइहालौँ न। टप 10मा माथिबाट, गुड कन्फिडेन्स, ल एकदम राम्रो होइन। ल टप 10लाई च्यालेन्ज गर्ने कोही हुनुहुन्छ? कोही अरूले कोही नजिक आउनुहुन्छ? सबैजना टप 10 पर्छ नेपाल भन्नेमा ढुक्क हो? हजुर कति हो? परे चाहिँ हुन्थ्यो भन्नेमा कमै छ भने कति? टप 100? ऱ्याङ्किङ कसरी गर्ने? तपाईँको अन्दाजले गर्ने हो अहिले त।
नेपाल कहाँ अरू देश यसो हेर्दाखेरि र नेपालको महिला अधिकारको स्थिति हेर्दाखेरि चाहिँ कतिको छ जस्तो लाग्छ भन्ने आधारमा? हजुर, राम्रै छ जस्तो लाग्छ, राम्रै छ जस्तो लाग्छ। तर सिड भनेको चाहिँ जस्तो हाम्रो अरू अरू जस्तो अहिले बेजिङको रिपोर्ट जाँदैछ, बेजिङको रिपोर्ट गयो भने चाहिँ बेजिङको रिपोर्टमा के हुने भने विश्वभरिको सबै देशबाट लिन्छ, को कति गरेर रहेछ, बेजिङको प्रतिबद्धता कति गरेर रहेछ भनेर कम्पेयर गर्न मिल्छ हैन, अरू देशसँग कम्पेयर गर्न मिल्छ। तर सिडको रिपोर्ट भनेर चाहिँ कस्तो रहेछ भन्दाखेरि अरू देशसँग कम्पिटिसन हुँदैन। सिडको रिपोर्ट भनेको चाहिँ नेपालको कम्पिटिसन कोसँग हुने रहेछ भन्दाखेरि नेपालको कम्पिटिसन नेपालैसँग हुने, नेपाल नेपालसँगै उ गर्नुपर्ने। र कसरी कम्पिटिसन हुँदो रहेछ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ 1995मा पठाएको भन्दा 2000मा हामी अगाडि आयो कि आएनौँ, 2000 भन्दा हाम्रो चाहिँ त्यो जस्तो 2018मा हाम्रो चाहिँ छैठौँ प्रतिवेदन गएको थियो भने अब हाम्रो 23मा चाहिँ सातौँ प्रतिवेदन आउँदाखेरि यो 5 वर्षमा चाहिँ 18 भन्दा हामी अगाडि गयौँ कि होइन, 1.3बाट 1.7मा आयो कि 1.3बाट फेरि 1मा गयौँ भन्ने किसिमले चाहिँ हाम्रो चाहिँ हुन्छ। र अहिले चाहिँ हाम्रो लागि है यो चाहिँ 1.3 चाहिँ यो अब 1.3बाट 1.7लाई राम्रो मान्ने भए चाहिँ राम्रो छ, नभए 2018बाट 2024 र 25को रिपोर्ट जाँदाखेरि त्यस्तो सिग्निफिकेन्ट परिवर्तनहरू भएको छैन। जति हामीले 18मा चाहिँ संविधान ल्याएर यस्तो भयो उस्तो भयो भन्न पायौँ, त्यसले गर्दाखेरि चाहिँ नेपालको कम्पिटिसन नेपालसँग हुँदाखेरि 18 भन्दा खासै प्रगति नगरेको नेपाल चाहिँ आएछ, 18 भन्दा त त्यस्तो धेरै प्रगति गरेको देखिएन छ भन्न सक्ने स्थितिहरू आउँछ। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हरेक पछिल्लो नेपालभन्दा अघिल्लो नेपालले एउटा हाई जम्प हानेको देखाउनु पर्यो। त्यसको लागि पनि जुन लिस्ट अफ इस्युमा उठाएका कुराहरू छन् सकेसम्म अहिले नै गरेर, नसक्ने हो भने पनि फेब्रुअरीको 25सम्म गर्ने कमिटमेन्ट गरेर र यो हाम्रो नागरिक समाजको नेतृत्व चाहिँ महिला आयोगले गरेर यसलाई कसरी हामी चाहिँ फेब्रुअरीमा जाँदाखेरि पनि एउटा प्रगति गरेको नेपालको तस्बिर प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ देखाउनु पर्छ भन्ने कुरा राख्दै मैले आफ्नो कुरालाई यति नै राखेँ। यहाँ धेरै कुराहरू छन्, हजुरहरूले चाहिँ जुन फिडब्याक दिनुभयो भने त्यो हाम्रो महिला आयोगको रिपोर्टमा पनि र महिला आयोगले सरकारलाई दिने सुझावमा पनि त्यो समेटिन्छ भन्ने आशा गरेको छु। धन्यवाद।